जेएनजी आन्दोलनले बनाएको प्रधानमन्त्रीले आजसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन।
र देशको लागि चाहिँ नि म सधैँ अगाडि नै, मेरो छाती सधैँ अगाडि हुन्छ। म मार्छु र मर्छु, नभए चाहिँ नि हामी अहिले शान्त बसौँ। हामी बाँच्यौँ भने हाम्रो देश बाँच्छ, देश बाँचे हामी बाँच्छौँ।
भिजन, विचार र विकास कसरी हुन्छ भन्दाखेरि जबसम्म संविधान संशोधन हुँदैन तबसम्म विकास हुँदैन।
हजारचोटि गिरफ्तार हुन तयार छु। हामीले गोली खाएर बनाएको सरकारले हजारचोटि गिरफ्तार गर्नुहुन्छ भने पनि हामी तयार छौँ। हामीले गोली खाएर बनाएको सरकारको राजीनामा माग्ने म पहिलो व्यक्ति होला। म यो सुशिला कार्कीको नेतृत्वको सरकारको राजीनामा माग्न चाहन्छु, किनभने उहाँहरूबाट कुनै पनि परिवर्तनको आश हामीलाई छैन।
के जेनजीले नेपालको राजनीतिक र प्रशासनिक संरचनाको गहिरो जडतालाई कम आकलन गर्यो?
यी इन्डिजिनस युवाहरूले खोजिरहेको कुरा के हो भने उनीहरू आत्मसम्मानका साथ यो भूमिमा, आफ्नो भूमिमा, आफ्नो संस्कृतिमा आफ्नो सत्ता सञ्चालन गर्न चाहन्छ।
धन्यवाद। उपस्थित सबैलाई मेरो नमस्कार छ र समय छोटो छ, म सिधै विषयमा जान चाहन्छु। पहिलो कुरा, हामीले यसलाई क्रान्तिको रूपमा जेएनजी विद्रोहलाई उभ्याउन खोजिएका छौँ। यसमा म मेरो विचार के राख्न चाहन्छु भने यो क्रान्ति थिएन, यो विद्रोह थियो। यसले प्रणालीको कुरा गरेको थिएन, यसले यो प्रणालीभित्र भएको अपारदर्शिताको कुरा गरेको थियो। त्यसैले यो दस्तावेजमा भएको सबै क्रान्ति भन्ने ठाउँमा चाहिँ यसलाई विद्रोहमा फेर्नुपर्छ भन्ने जस्तो लाग्छ। र दोस्रो कुरा, यो विद्रोह नेपालका संस्थापन राजनैतिक पार्टीहरूको ज्याजती, भ्रष्टाचार, नातावाद, कृपावादका विरुद्ध उठेको एउटा शक्तिशाली शानदार विद्रोह थियो। यसले आफूलाई स्थापित गर्यो र त्यहाँ एकजना 19-20 वर्षको मान्छेले आफ्नो साथीको हातमा गिद्दी राखेर प्रहरीलाई भन्यो, हामी भ्रष्टाचार विरुद्ध लड्न आएका छौँ, हामीमाथि गोली नहानु। यसले एउटा भावनात्मक रूपमा पनि र एउटा शक्तिका हिसाबले पनि यो स्थापित भयो। यसलाई हामी युगौँ युग सम्झन पर्नेछ र यो भित्र थुप्रै गल्ती कमजोरीहरू पनि थिए। एउटा यो नयाँ ढङ्गले आयो, हामीले परम्परागत ढङ्गले जसरी सङ्गठित गरेर आउँथ्यौँ, यो असङ्गठित एउटा आन्दोलन भयो। यो असङ्गठित आन्दोलनले एउटा शक्तिशाली परिवर्तनको सम्भावना देखायो, तर फेरि ती सम्भावनाहरू स्थापित भएनन्। यसले सुशासनको कुरा गर्यो। जेएनजी आन्दोलनले बनाएको प्रधानमन्त्रीले आजसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। म हिजो एउटा मन्त्रालयमा गएको थिएँ। मन्त्रालयको ढोकामा मेरो दाई मन्त्रीले बोलाएको म मान्छे हुँ भन्ने एकजना मान्छे हिँडिराखेको छ। त्यहाँ पनि अहिले पनि यसले नेपोटिजमलाई पनि अन्त्य गरेको छैन। मूलत यसले प्रणालीमा कुनै पनि कुरा गरेन र जेएनजी लिडरहरूको कुरा छ। आज राष्ट्रपति कार्यालयमा आदिवासी जनजाति, मिटर ब्याज पीडित, एमसिसी विरुद्ध लडेका मान्छेहरू, आदिवासी जनजातिको क्षेत्रमा काम गरिरहेका मान्छेहरू आज राष्ट्रपति कार्यालयभित्रको वार्तामा छैनन्, आज प्रधानमन्त्री कार्यालयको वार्तामा छैनन्। स्नेही विकास चितवनको कामीलाई एकजना मान्छेले भन्यो दलितको कुरा गर्न तैँले पाइँदैन। अर्को एकजना पूर्वको लिम्बूलाई भन्यो तैँले अहिले हामी राष्ट्रिय एकताको कुरा गरिराखेका छौँ, यहाँ जातको कुरा नगर। अर्को कुनै मान्छेलाई भन्यो तैँले अहिले यो कुरा क्षेत्रीय कुरा गर्न पाइँदैन, राष्ट्रको कुरा गर। यो जेएनजी नेतृत्वको कथित नेतृत्वको नाममा समानुपातिक समावेशी संविधान सबैमाथि प्रहार भइराखेको हुँदाखेरि यहाँ जनताप्रतिको उत्तरदायित्व कहाँ छ? यो मात्रै आन्दोलन थिएन, हामीले युगौँ युगदेखि ठुल्ठुला आन्दोलन गऱ्यौँ। नेपालमा सामन्तवाद विरुद्धको आन्दोलन योभन्दा शानदार थियो, बलिदानका हिसाबले शानदार थियो। सबै क्षेत्र लिङ्ग वर्गका मान्छेहरू लडेका थिए, तर आज जुन क्षेत्र वर्गका लागि लड्न पर्ने थियो त्यहाँ रोकिँदैछ, त्यहाँ त नबोल भनिँदैछ। यो कहाँबाट आइराखेको छ हामीले सोच्न पर्ने विषय आएको छ। हामी यो युवा पुस्ताले गरेको आन्दोलन शानदार थियो, यसलाई समर्थन गर्न चाहन्छौँ, तर एकजना मान्छे जेन वाइ गयो भने उसले आज आशंका गर्नेछ कुरा छ। हिजो राजाका विरुद्ध, सामन्तवादका विरुद्ध लडेका मान्छेहरूलाई आज पनि झोले भनेर कतिपय ठाउँमा रोकिएको छ।
हामीले पुस्ताको अन्तर्क्रिया गर्न पाएका छैनौँ, पुस्तान्तरणको संवाद गर्न पाएका छैनौँ। हामीलाई लाग्छ आज हामीलाई सबै उमेर समूहका सबै जाति क्षेत्र वर्गका मान्छेहरू लाग्न पर्नेछ। त्यसकारण क्रान्तिको कार्यभार बाँकी छ, क्रान्तिको कार्यभार यहाँसम्म बाँकी छ। मिटर ब्याज पीडितहरूले न्याय नपाएसम्म क्रान्तिको कार्यभार बाँकी छ। पूर्वका सबै आदिवासी जनजातिहरूले मुकुलुङको अधिकार नपाएसम्म आज बाँकी छ। म बाजुराको मान्छे, मैले क्षेत्रीय अधिकार नपाएसम्म आन्दोलन बाँकी छ। सबै क्षेत्र वर्ग लिङ्गका आन्दोलनहरू बाँकी छन्। ऋण एसोसिएसनको एकजना दाई हुनुहुन्छ, उहाँहरू देशभरिका ऋणीहरूको अधिकारका निमित्त लडिराख्नु भएको छ। यो देशको आर्थिक नीति जनमैत्री छैन, जनविरोधी छ भन्ने मान्छेहरू लडिराखेका छन्। त्यसकारण क्रान्ति आवश्यक छ। यो एउटा अपुरो क्रान्तिलाई क्रान्तितर्फ हामीले बदल्नका निमित्त सबै जेएनजी साथीहरूलाई म अपिल गर्न चाहन्छु, हामी सबै मिलेर लडौँ। यो देश जेनेरेसन जेडको मात्र होइन, यो देश जेनेरेसन वाइको पनि हो। हामी
सबैजना नमस्कार, म जेनजी घाइते मिलन खत्री। 23 गते मलाई गोली लाग्यो, त्यसमा मलाई कुनै दुःख छैन, तर यो आन्दोलन सफल भएको छैन, त्यसमा चाहिँ मलाई धेरै दुःख लागेको छ। यो कुरा भन्न चाहन्छु म। म एउटा निम्न परिवारको मान्छे, मलाई धेरै आश्वासन आयो तर सहयोग आएको छैन। जब मैले वाइआइएलको सेभ एन्ड सर्भको जानकारी पाएँ, त्यहाँबाट मलाई र अन्य देशभरिका घाइतेलाई सहयोगको ठुलो आशा पलायो। सनम दाई, हाम्रो आशिष दाई, आशिष डाँगी दाई हुनुहुन्छ, म उहाँहरूसँग अलि अगाडिदेखि नै 2-4 वर्ष अगाडि नै आबद्ध भएर उहाँहरूसँग लागेको थिएँ र उहाँहरूले मलाई अहिले सम्झिनु भएको छ, मलाई खुसी लागेको छ अहिले। र म के भन्न चाहन्छु भन्दा हाम्रो जेनजी साथीहरूलाई जो जो घाइते हुनुहुन्छ अहिले सबैजना चाहिँ शान्त भएर बसौँ। हामी बाँच्यौँ भने मात्र देश बाँच्छ, हामी मऱ्यौँ भने देश मर्छ। यो कुरा सबैले लेखेर राख्नुहोला है। म यति भन्न चाहन्छु जेनजी साथीहरूलाई। र अब हाम्रो यो घाइतेहरू तपाईँको अब कुनै विकट ठाउँमा छन्, कोही आर्थिक समस्याले धेरै कमजोर भएका छन्, कसैले के सहयोग चाहिएको छ त्यो सबै बुझेर चाहिँ नि आज यो आर्थिक सहयोग गर्न वाइएल टिमले साथ दिनुभएकोमा म हाम्रो टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अब यहाँहरूको समय म धेरै नलिकन म बिदा हुन चाहेँ। केही बोलीमा मेरो केही त्रुटि रहेछ भने मलाई माफ गरिदिनु होला र के गर्नुपर्ने हो मलाई सम्झाइदिनु होला, बुझाइदिनु होला, नगराइदिनु होला। पहिलोचोटि मेरो भाषण हो यो, अहिलेसम्म मैले माइकमा बोलेको थिइनँ। यति हिम्मत दिने पनि मलाई हजुरहरू नै हो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र देशको लागि चाहिँ नि म सधैँ अगाडि नै, मेरो छाती सधैँ अगाडि हुन्छ। म मार्छु र मर्छु, नभए चाहिँ नि हामी अहिले शान्त बसौँ। हामी बाँच्यौँ भने हाम्रो देश बाँच्छ, देश बाँचे हामी बाँच्छौँ। हामीलाई पनि एउटा सरकार गठन गर्न दिनुहोस् जेनजी घाइतेहरूको, हामीलाई पनि सुरक्षा चाहिएको छ। हामीले जनतालाई न्याय दियौँ भने हामीले पनि न्याय पाउँछौँ। हामी आतङ्ककारी होइन, हामीलाई किन ट्याग लगाइयो? यो 6 महिनापछिको दल आयो भने फेरि हामीलाई त यो बिच रोडमा राखेर चाहिँ आतङ्ककारी भनेर गोली ठोक्नेवाला छ, कसैको आवाज उठ्नेवाला छैन, सबै दबिनेछ, गायब हुनेछ, जो बोल्न खोज्यो उसको जिब्रो काटिनेछ, यो सम्म हुनेवाला छ। त्यही भएर हामी सबैजना मिलेर चाहिँ सरकार एउटा गठन गरेर जनताको लागि न्याय अपिल गरेर हामी आफूले पनि न्याय पाउनुपर्ने म जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद।
आजको यस कार्यक्रमको समीक्षा भनेको हामीले घटना कसरी घट्यो, यो मोमेन्टलाई अब कसरी लाने, अब बनेको सरकारले के गर्दैछ भन्ने बारेमा भएको मोमेन्ट जस्तो मलाई लाग्यो। आन्दोलनको जुन सुरु भयो, 23 गते आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसकेपछि विभिन्न गुट र उपगुटमा समूह निर्माण भएर यस आन्दोलन पूर्ण भयो। जब पूर्ण भइसकेपछि राज्यमा राम्रा व्यक्ति जो भिजनरी पर्सनहरूको चाहिँ उपस्थित भए जस्तो मलाई युवा पुस्तामा मैले देखिनँ है। देशले खोजेको इब्राहिम ट्राउडे जस्तो, बुर्किना फासो राज्यको इब्राहिम ट्राउडे जस्तो मान्छे खोजे हो है। अब देश युवाकै हातमा चलाउँ भनेर चाहिँ राज्य क्रान्ति भएको थियो होइन। म के भन्न चाहन्छु भने युवाले गर्न सक्दैन भनेर केही पात्र केही व्यक्तिहरूले चाहिँ जो चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा अब्बल नहुने व्यक्तिहरूले चाहिँ गएर सत्ता हातमा लिए र यो सत्तालाई मिसयुज भइरहेको हामीले देख्न सकिन्छ होइन। अब के भन्न चाहन्छु भने भिजन, विचार र विकास कसरी हुन्छ भन्दाखेरि जबसम्म संविधान संशोधन हुँदैन तबसम्म विकास हुँदैन।
यति कुरा लेखेर राख्नुहोस्। हरेक पीडित, दुखी, मधेसी, दलित सबैको समाधान गर्नको लागि जबसम्म संविधान संशोधन हुँदैन, प्रत्यक्ष कार्यकारी प्रणालीमा जाँदैन, अनि भ्रष्टाचारको निर्मूलन गर्नलाई आजीवन जन्मकैदको व्यवस्था हुँदैन, होइन, यी जस्ता कुराहरू सबै संविधानले नै तय गर्ने कुराहरू हुन्। यी जबसम्म संविधानमा संशोधन हुँदैन तबसम्म चाहिँ देश विकास हुँदैन भन्ने मलाई लाग्छ। अनि मेरा घाइते भाइ मिलन खत्रीजीले नि भन्नुभयो, हो यो व्यवस्था यदि बचाउन सकिन्छ भने संविधान संशोधनबाट नै बचाउन सकिन्छ है। यदि यो संविधान संशोधन भएन भने राज्यले फेरि भोलि त्यही अवस्था भोग्नुपर्ने अवस्था छ, होइन। भोलि चुनावमा त सबै दल मिलेर हिजोको दिनमा राष्ट्रपति कार्यालयमा मिटिङ बसे, होइन, मिटिङ बस्दा फेरि उनीहरूले चुनावबाटै हामी जसरी 100% जित्छौँ चुनावबाटै हामी जान्छौँ भन्ने उहाँहरूको एकदम अहमता छ, किनभने घमण्ड छ, किनभने उहाँहरूले जित्नु पनि हुन्छ। हामीमा युनिटी छैन, जेनजी साथीहरूमा कसैमा पनि युनिटी छैन, होइन। सबैजना मिलेर जाउँ, राम्रो भिजन भएको व्यक्तिबाट लिडरसिप गरौँ। लिडरसिप भनेको एउटा आलाकाचो कुरा पनि होइन। हिजोको दिनमा युवा पुस्ताले कस्तो लिडरसिप गर्छन् भन्ने कुरा सबैले लिडरसिप गर्न सक्छ भन्ने पनि हुँदैन, होइन। जोबाट लिडरसिप हुनसक्छ उहीबाट नै लिडरसिप भएर चाहिँ एउटा यो मोमेन्टलाई चाहिँ सफल पारौँ। संविधान संशोधन हुनैपर्छ, हाम्रो माग भनेको यो नै हुनुपर्छ। केन्द्र र स्थानीय तहको व्यवस्था हुनुपर्छ, स्थानीय तह गैर निर्दलीय हुनुपर्छ। यो भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामीले नेतृत्वमा पुर्याएको नयाँ सरकारले धेरैचोटि हामीलाई गिरफ्तार गरिसक्यो। हिजो पनि गिरफ्तार गर्नुभयो। हाम्रो एउटा जेएनजी चोक घोषणा गर्ने कार्यक्रम थियो तिनकुनेमा, जेएनजी शहीद चोक। यो कार्यक्रममा धेरैचोटि धम्की पनि आइसकेको छ। यो अहिले पनि मैले मोबाइल फ्लाइट मोडमा राखेर बसिरहेको छु। म आफै पनि घाइते हो, मेरो अङ्कल पनि घाइते हो, अहिले टिचिङमा हुनुहुन्छ। म अहिले त्यतैबाट आएको है। म के भन्न चाहन्छु भने फेरि गिरफ्तार गर्नुहुन्छ होला लाइभ हेरेर होइन, हजारचोटि गिरफ्तार हुन तयार छु। हामीले गोली खाएर बनाएको सरकारले हजारचोटि गिरफ्तार गर्नुहुन्छ भने पनि हामी तयार छौँ। 78 जना हिजोका शासकहरूले 78 जनाको बलिदान ज्यान लगिसक्नु भएको छ। फेरि पनि तपाईँलाई हाम्रो रगत चाहिएको हो, हाम्रो ज्यान चाहिएको हो भने फेरि पनि तयार छु है। यो कुरा पनि म भन्न चाहन्छु। फेरि पनि अहिले गिरफ्तार गर्नुहुन्छ होला, यो कुरामा पनि हामीलाई कुनै डर छैन। भोक भोगै हिजोका शासकले जस्तो यो सरकारले हामीलाई जसरी जेलमा भोक भोगै कोचेको छ, जसरी विभिन्न तरिकाले हामीलाई फसाउने तरिकाले षड्यन्त्रले अगाडि बढिराख्नु भएको छ, म भन्न चाहन्छु उहाँहरूलाई अहिले पनि सायद हामीले गोली खाएर बनाएको सरकारको राजीनामा माग्ने म पहिलो व्यक्ति होला। म यो सुशिला कार्कीको नेतृत्वको सरकारको राजीनामा माग्न चाहन्छु, किनभने उहाँहरूबाट कुनै पनि परिवर्तनको आश हामीलाई छैन। उहाँले प्रधानमन्त्री हुनुभन्दा एक दुई दिन अगाडि भन्नुभएको थियो भाषणमा, अहिलेको यिनी भ्रष्टाचारीहरूलाई हामी 5 दिनभित्र गिरफ्तार गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको थियो। आज कति एक महिनाभन्दा पनि बेसी भइसकेको छ। त्यसकारण उहाँ पनि तिनी दलालहरूसँग मिलेर अहिलेको हाम्रो जेएनजीको आवाजहरूलाई थुन्ने कोसिस गर्नुभएको छ। त्यसकारण म यो सुशिला कार्की नेतृत्वको सरकारको राजीनामा मागेर जेएनजी पुस्ताले नै यो नेतृत्वको, यो सरकारको नेतृत्व गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा, हिजो पानी भोलिन्टियर भएर पानी वितरण गरिरहेका साथीहरू होइन, यिनीहरूले बरबरा फाउन्डेसनको जकेट लगाएर घाइतेको माग पुरा गर्छु, देशको भविष्य निर्माण गर्छु भनेर बरबरा फाउन्डेसनको जकेट भिरेर यिनीहरूले बरबरा फाउन्डेसनको ब्रान्डिङ गर्न हिँड्ने जस्तो मलाई लागिरहेको छ। यो साथीहरूलाई मैले अस्ति पनि भने, तपाईँले यो देशमा धेरै दादागिरी गर्नुभयो भने अमेरिकी दलालहरू, भारतीय दलालहरू, फेरि तपाईँले यो देशमा गोर्खालीको इतिहास तपाईँहरू राम्रोसँग पढ्नुहोस्। फेरि तपाईँले यही तरिकाले हिजोका शासकहरूले चलाए जस्तो देश फेरि तपाईँहरू चलाउनु खोज्दै हुनुहुन्छ। यो जेएनजी पुस्ताले यो चाहेको होइन, परिवर्तन चाहेको हो, देशमा विकास चाहेको हो। 50,000 युवालाई खाडीमा झम्मल हान्न लगाउने अनि यो देशमा हामी विकास गर्छु भन्ने, यो देशमा तपाईँ राम्रा राम्रा भाषण गर्दै हिँड्नुभएको छ। यो खबरदार, म तपाईँहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु। अस्ति पनि मैले भनेको छु, म धेरै कुरा भन्न चाहन्न, म आफै पनि घाइते हो। यस कारणले तपाईँहरू कुन कुन एनजिओबाट तपाईँ परिचालित हुनुहुन्छ, राति राति 12-1 बजे बालुवाटारको बालुवाटार र शीतल निवासको ढोका ढकढकाइरहनु भएको छ। हामीले तपाईँहरूलाई निहालिरहेका छौँ। फेरि पनि तपाईँले हिजोका शासकहरूले जस्तो तपाईँले यहाँ दादागिरी गर्न खोज्नुभयो भने तपाईँलाई हामीहरू यो देशको ज्यानजी पुस्ताहरू हिसार्दै सडकमा ल्याउनेछ। धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। यस कारणले तपाईँहरू हामीलाई धम्की दिइरहनु भएको छ। म अहिले पनि 50वटा तपाईँले रेकर्ड सुनाइदिन सक्छु। अहिले मलाई मेरो तपाईँको खाता नम्बर दिनुहोस्, तपाईँले कति पैसा चाहिएको छ, तपाईँले के चाहिएको छ, तपाईँले कुन पद चाहिएको छ, तपाईँ चुप लागेर बस्नुहोस् भनेर म तपाईँले चाहियो भने अहिले म तपाईँले 50वटा रेकर्ड गर्न चाहन्छु। मैले मेरो घर परिवारसँग हामीले हाम्रो कुरा गर्न पाएको छैनौँ। हामी आन्दोलन गर्ने, हामीले सिंहदरबार चलाउनलाई हिजो ज्यानजीले आन्दोलन गरेको होइन, सर्वोच्च अदालत चलाउनलाई ज्यानजीले आन्दोलन गरेको होइन, तपाईँको संसद भवन चलाउनलाई हामीले आन्दोलन गरेको होइन। हामीले परिवर्तन चाहेका थियौँ। हामीले यो देशमा हामीले नेपालीले शासन गर्न चाहेका थियौँ, हाम्रो सरकार बनाउन चाहेका थियौँ। तर यहाँ यस्तो भइरहेको छैन। विदेशी दलालहरूले हस्तक्षेप गरिरहनु भएको छ। यो हामीले कदापि स्वीकार गर्न सक्दैनौँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक साथी, यस कार्यक्रमको आयोजक टिम लगायत सम्पूर्णमा धन्यवाद। अपूर्ण क्रान्ति नेपाली जेनजीले कहाँ गल्ती गर्यो?
भित्र आउनु, भित्र।
म सरसर्ती यो प्रश्नमै जान्छु। दृष्टि र दृष्टिको प्रेरणा र दृष्टिबारे प्रथम प्रश्न के छ भने तपाईँको क्रान्तिको मूल प्रेरणा र तपाईँको साथीहरूको क्रान्तिको मूल प्रेरणा के थियो भन्ने प्रश्नमा मैले मेरो जीवनमा के भोगेको थिएँ भने मैले स्कुल जाँदै गर्दा मैले खाजा लगेको थिएँ। त्यो खाजा म भोटेको मकै थियो, 10 कक्षा पढ्ने बेला हो, त्यो प्राइभेट स्कुल थियो। त्यहाँनिर मैले सबै साथीहरूले त्यो खाजा खायो। मेरो हेड टिचरको श्रीमती पनि मलाई पढाउनुहुन्थ्यो, जो उहाँ शिक्षिका हुनुहुन्थ्यो। उहाँले त्यो मकै मेरो साथीहरू मार्फत मैले लगाएको मकै मेरो साथीहरू मार्फत खाँदै हुनुहुन्थ्यो र उहाँले सोध्नुभयो यो मकै कसले लिएर आएको भनेर सोध्नुभयो। साथीहरूले विकासले लिएर आयो भनेपछि त्यो मकै सुरुक्क साथीलाई फिर्ता दिनुभयो। त्यसपछि मलाई नेपालमा जनयुद्धले एउटा खालको सांस्कृतिक, राजनीतिक, आर्थिक क्रान्ति सबै खालको एउटा खालको क्रान्ति गरे पनि नेपालमा अझै पुनः क्रान्ति आवश्यकता छ भन्ने महसुस मलाई त्यहाँबाट भएको। 10 कक्षामा पढ्ने बेला मेरो प्राधान्याध्यापकको श्रीमती, मलाई पढाउनु हुने शिक्षकले जो खालको प्रवृत्ति देखाउनु भयो, जो खालको गतिविधि देखाउनु भयो, म विकास मात्रै थिइनँ, विकासको पछाडि विकास विश्वभरमा थिएँ। जस अर्थमा मलाई क्रान्तिको एउटा आधार र एउटा खुड्किलो त्यहाँनिर चल्नुपर्छ भन्ने लागेर क्रान्तिको प्रेरणाको स्रोत मेरो स्कुल थियो, पहिलो क्रान्तिको प्रेरणाको स्रोत। जब तपाईँले क्रान्ति सुरुवात गर्नुभयो, परिवर्तन भन्ने शब्दलाई कसरी परिभाषित गर्नुभयो? तपाईँको परिभाषा सँगसँगै बदल्यो। यो परिवर्तन भन्ने शब्दलाई म 5-7 कक्षा पढ्दै गर्दा मैले भोगेको कुरा के थियो भने, यो पनि फेरि घटनामै जोडिन्छ। मेरो गाउँमा मन्दिर छ, राम मन्दिर भन्ने, त्यो मन्दिरमा सबैजना जान्थे र मेरो मम्मी पनि बिहान जान खोज्दै गर्दा मेरो मम्मीलाई त अलिक पछाडि बसे रामेको श्रीमती भनेर भन्नुहुन्थ्यो। मेरो बाबाको नाम रामे थियो, राम थियो, र सबैले गाउँले बोलाउँथ्यो रामे भन्थ्यो, रामे श्रीमती त बाई अलिक पछि बसे भनेर भन्नुहुन्थ्यो। अनि मलाई प्रश्न जाग्थ्यो, किन मेरो सबै आमाहरू अगाडि बस्दै गर्दा मेरो आमा मात्रै किन पछाडि बस्नुपर्ने भन्ने प्रश्न त्यहाँबाट आउँथ्यो। र परिवर्तन भन्ने शब्द त्यहाँबाट चाहथेँ। र परिवर्तन भनेको सामान्यतया मैले बुझ्ने परिवर्तन भनेको चाहिँ म भएको ठाउँबाट सकारात्मक ठाउँमा जाने कुरालाई चाहिँ म परिवर्तन भन्छु। परिवर्तन भनेको म भएको ठाउँबाट नकारात्मक ठाउँमा जाने कुरालाई म परिवर्तन मान्दिनँ। जसर्थ म सकारात्मक चिजको कुनै न कुनै ठाउँबाट अर्को ठाउँमा पुगिन्छ भने त्यो परिवर्तनलाई चाहिँ म परिवर्तन मान्दछु। सुरुका प्रदर्शनपछि दीर्घकालीन योजना र दृष्टिकोण थियो र या वा आन्दोलन तत्कालीन प्रतिकात्मक मात्र थियो। सुरुको प्रदर्शनपछि हामीले जेनजी आन्दोलनको कुरामा सुरुको प्रदर्शनपछि 23 गते हामी यो अलिकति मैले तपाईँलाई के बुझाउन चाहेँ भने हामी सेप्टेम्बर 8 मा मात्रै यो जेनजी आन्दोलनको बारेमा सोचिरहेको थिएनौँ। हामी जुलाईदेखि नै जेनजी आन्दोलनको बारेमा स्पिडली तयारी गरिरहेका थियौँ, जसमा हामीले विभिन्न जेनजी रेड, जेनजी रिबेल भनेर पेजहरू बनाउने र यो देशको सबै भूगोलका, किनकि योभन्दा अगाडि पनि हामी सामाजिक न्यायको आन्दोलनमा भएकोले सबै भूगोलका जेनजी उमेर समूहका साथीहरूसँग भेटघाट गर्ने, कसरी यो मुभमेन्टलाई लान सकिन्छ भन्ने थियो। तर प्रतीकात्मक रूपमा मात्रै थिएन, हाम्रो त्यो योजनाबद्धतामै थियो त्यो आन्दोलन। त्यो आन्दोलन योजनाबद्धतामै थियो र सुरुवाती चरणपछि पनि हामी त्यो आन्दोलनको योजनाबद्धता बुझ्नको निम्ति हामी यो जेनजी सङ्गठन हामी सम्पर्कमा रहनुभएका जति पनि सङ्गठनहरू समितिहरू छन् ती समितिहरूसँग हामीले छलफल र आवश्यक समन्वय र कोअर्डिनेसन नियमित रूपमा सम्पर्क समन्वय र सहकार्य गरिरहेका थियौँ र गरिरहेका छौँ। र अर्को 2 नम्बरमा छ नेतृत्व जवाबदेहिता। तपाईँको आफ्नो आन्दोलनको नेतृत्व शैली कसरी हेर्नुहुन्छ? तपाईँको आफ्नो आन्दोलनको नेतृत्व शैली कसरी हेर्नुहुन्छ? के तपाईँ समावेशी, पारदर्शी र राजनैतिक रणनीतिक थियो? यो कुरामा थियो भन्छु, म चाहिँ थियो भन्छु। किनकि हामीले जेनजी मुभमेन्ट अलायन्स जो बनाएको छौँ त्यो जेनजी मुभमेन्ट अलायन्समा हामीले कुनै एउटा व्यक्तिलाई त चाहिँ यो आन्दोलनको यो मुभमेन्टको नेता, अरू चाहिँ कार्यकर्ता भन्ने शैली र प्रणालीमा हामी गएका थिएनौँ, गएका छैनौँ। जसर्थमा हामीले त्यसलाई को लिडरसिप प्रणाली भनेर भनेका छौँ। त्यो सामूहिक नेतृत्व प्रणाली जसमा सचिवालय जस्तो भन्न सजिलो लागि एउटा सेक्रेटेरिएट टिम अर्थात् सचिवालय जस्तो टिम बनाएको छौँ, त्यसमा 13-14 जना 15-16 जना आवश्यकता अनुसार त्यसमा फेरबदल गर्दै राखेका छौँ र त्यसको सामूहिक नेतृत्व प्रणालीमा हामी गएका छौँ। त्यसमा हामीले कुनै एउटा विशेष जातको, विशेष धर्मको, विशेष वर्गको मात्र नभएर हामी सामूहिक रूपमा सबै जात, धर्म, वर्ग र समावेशताको आधारमा हामीले पूर्ण रूपमा राखेका छौँ। राख्ने प्रयत्न हाम्रो पूर्ण पनि जारी रहन्छ, अझ त्यसलाई सुदृढीकरण गर्दै लाने प्रयत्न जारी रहन्छ। त्यसमा तपाईँहरूले पनि खोज्न सक्नुहुन्छ, पत्रकार साथीहरूले जेनजी मुभमेन्ट अलायन्स मातहतमा त्यो खोज्न सक्नुहुन्छ। यो प्रश्नहरू धेरै छन्, समय थोरै छन् र पछि फर्केर हेर्दा व्यक्तिगत पहिचान र सामाजिक सञ्जालको चर्चाले सामूहिक लक्ष्यहरूलाई ओझेलमा पार्यो। यो एउटा चाहिँ के सत्य हो भने सामाजिक सञ्जालको चर्चाले चाहिँ यहाँका व्यक्तिगत चर्चा र सामाजिक सञ्जालको जो खालको परिचालन भयो त्यसले चाहिँ केही न केही पहिचान र व्यक्तिगत सामूहिक लक्ष्य, जस्तै हाम्रो मुख्य लक्ष्य के थियो भने भ्रष्टाचार विरुद्धको हाम्रो एजेन्डा थियो, मुख्य एजेन्डा सुरुमा, र पारदर्शिता भएन, नेपोटिजम बढी भयो होइन, यहाँ नातावादको अन्त्य हुनुपर्छ भन्ने कुरा थियो। त्यो कुराहरू नै आज विषयान्तर भइरहेको छ। यो कुरा चाहिँ फेरि स्पष्ट यो प्रश्नले सोधेअनुसारै भइरहेछ। र आन्दोलनको बेला गरेको बाचा पुरा गर्ने नेतृत्वको जवाब दिएर बनाउनको लागि के कस्ता संयन्त्रहरू बनाइएका थिए? यसमा चाहिँ बाचा पुरा यो आन्दोलन पुरा गर्नको निम्ति हामीले त्यो संयन्त्रभित्र हाम्रो तर्फ पर्सपेक्टिभबाट के भन्नुपर्छ भने हाम्रो संयन्त्रभित्र चाहिँ हामीले साझा रूपमा गुनासो सुन्ने समिति बनाएको थियौँ होइन, तपाईँको टेक्निकल टिमहरू बनाएको थियौँ, आवश्यक रूपमा कसले कसको छलफलमा अरू समूहहरूसँग कसले छलफल गर्ने भनेर टिमहरू बनाएको थियौँ। यो हामीले बनाएका थियौँ, सामूहिक रूपमा तपाईँहरूले खोज्न सक्नुहुन्छ। र 3 नम्बरमा सार र प्रतीकात्मक रूपमा धेरै आलोचकहरूले भन्छन् कि क्रान्तिले नीति सुधारभन्दा पनि बढी नारा देखायो भन्ने नारा देखावटमा ध्यान दियो, तपाईँहरूको प्रतिक्रिया के छ? यो चाहिँ अलिकति गलत छ।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार, सेवारो, जोजोलोपा, झोरले र आजका यस कार्यक्रमका सञ्चालक सफलताजीलाई धेरै धेरै धन्यवाद। आज हामी एउटा यस्तो घडीमा छौँ जुन घडीमा नेपाल देश एउटा गम्भीर अवस्थामा पुगिरहेको छ र जसलाई यो देशका भविष्य जेनजी युवा साथीहरूले एउटा क्रान्ति सेप्टेम्बरमा जुन क्रान्ति गर्नुभयो, जेनजी क्रान्ति, त्यही विषयलाई लिएर आज हामीले सबै जेनजी युवा लगायत सबै आन्दोलनमा सरिक अभियन्ता, पत्रकार मित्रहरू सबैलाई हामीले आज आमन्त्रण गऱ्यौँ र तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याएको छ। सबैलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको विषयमा छोटकरीमा राख्न चाहे र यसलाई हामीले अपूर्ण क्रान्ति नेपाल जेनजीले कहाँ गल्ती गर्यो भन्ने विषयलाई हामीले मुख्य आजको विषयको छलफलको रूपमा हामीले अगाडि बढाएका छौँ। र संसारभरि अहिले आइडियोलोजिकल्ली र फिलोसफिकल्ली पनि, फिलोसफीको आधारमा पनि विश्वभरि विभिन्न देशहरूमा विभिन्न खालका विद्रोहहरू लगातार भइरहेको अवस्थाको छ। र अहिले हाम्रो देश नेपालमा युवा माझमा एउटा गम्भीर प्रश्न खडा भएको छ, जसलाई हामीले अहिलेको स्थितिमा uncertainty and delusion, the era of uncertainty and delusion, अनिश्चितता र भ्रमको समयमा यो गम्भीर अवस्थामा अब हामी कसरी अगाडि बढ्ने भन्ने गम्भीर छलफलको लागि हामीले सबैलाई आमन्त्रण गरेका छौँ। र यङ इन्डिजिनियस लिगले आज आयोजना गरेको यस कार्यक्रममा हामीले केही चिजहरू तपाईँहरू माझमा राख्न चाहन्छौँ, जुन हाम्रो ब्यानरमा लेखिएको अपूर्ण क्रान्ति नेपाली जेन्जीले कहाँ गल्ती गर्यो, युवा निर्देशित आन्दोलनहरूमा दृष्टि, नेतृत्व र जवाफदेहिताबारे छलफल। र हामीले यो सबैलाई अघि बाँडिसकेका छौँ, जसमा हामीले नम्बर 1मा प्रेरणा र दृष्टिबारे तपाईँ र तपाईँको साथीहरूलाई क्रान्ति सुरु गर्ने प्रेरित गर्ने मूल कारण के थियो? जब तपाईँले सुरुवात गर्नुभयो, परिवर्तन भन्ने शब्दलाई कसरी परिभाषित गर्नुभयो? त्यो परिभाषा समयसँगै बदलियो? सुरुका प्रदर्शनहरूपछि दीर्घकालीन योजना र दृष्टिकोण के थियो वा आन्दोलन तत्काल प्रतिक्रियात्मक मात्र थियो? नम्बर 2मा दुईको प्रश्नहरू, नेतृत्व र जवाफदेहितामा तपाईँ आफ्नो आन्दोलनको नेतृत्व शैलीलाई कसरी हेर्नुहुन्छ? के त्यो समावेशी, पारदर्शी र रणनीतिक थियो? पछाडि फर्केर हेर्दा के व्यक्तिगत पहिचान र सामाजिक सञ्जालको चर्चाले सामूहिक लक्ष्यहरू ओझेल पर्यो? नम्बर 3, आन्दोलनका बेला गरेका बाचा पुरा गर्न नेतृत्वलाई जवाबदेही बनाउनका लागि के कस्ता संयन्त्रहरू बनाइएका थिए? नम्बर 3मा सार र प्रतीकात्मक substance and symbolism, substance versus symbolism. धेरै आलोचकहरूले भन्छन् कि क्रान्तिले नीति वा सुधारभन्दा बढी नारा र देखावटमा ध्यान दियो। तपाईँको प्रतिक्रिया के छ? गरिबी, बेरोजगारी, भ्रष्टाचार, असमानता जस्ता गहिरा सामाजिक आर्थिक मुद्दाहरू तपाईँहरूको छलफलमा अर्थपूर्ण रूपमा उठाइए। प्रदर्शनात्मक पर्फर्मेटिभ क्रियाकलापहरूले आन्दोलनको गम्भीरता घटायो भनी तपाईँलाई लाग्छ कि लाग्दैन? नम्बर 4मा स्थायित्व र रणनीति। तपाईँको विचारमा किन आन्दोलन प्रारम्भिक जोस पछि टिक्न सकेन? सडक आन्दोलनलाई संस्थागत परिवर्तनमा रूपान्तरण गर्ने क्रममा के सिकाइहरू प्राप्त भयो? अनलाइन उत्साह र वास्तविक सङ्गठन बीचको खाडल के थियो? नम्बर 5, पुस्तागत र संरचनागत चुनौतीहरू। तपाईँहरूले पुराना पुस्तासँग कसरी सहकार्य गर्न खोज्नुभयो? दृष्टिकोणहरू जोड्ने प्रयास गर्नुभयो कि अस्वीकार गर्नुभयो? के जेन्जीले नेपालको राजनीतिक र प्रशासनिक संरचनाको गहिरो जडतालाई कम आकलन गर्यो? वर्ग, जात र क्षेत्रबाट क्षेत्रगत रूपमा अझ समावेशी क्रान्ति बनाउन के फरक गर्न सकिन्थ्यो? 6मा आत्ममन्थन र भविष्य। पछिल्लो दृष्टिले हेर्दा तपाईँहरूको आन्दोलनका सबैभन्दा ठूला गल्तीहरू वा नदेखिएका कमजोरीहरू के थिए? साँच्चीकै परिवर्तन ल्याउने चाहने अर्को पुस्ताका कार्यकर्ताहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ? आज तपाईँ आफ्नो भूमिकालाई कसरी देख्नुहुन्छ? आलोचकका रूपमा, सुधारकका रूपमा वा केवल अवलोकनकर्ताका रूपमा? यी बुदागत तहमा जुन देशव्यापी रूपमा जेन्जी आन्दोलन पश्चात जेन्जीमाथि उठेका प्रश्नहरू र जनताले खोजिरहेका प्रश्नहरू पनि यिनै हुन्। त्यसैले गर्दाखेरि अब यो बिचमा चाहिँ हामीले आज यही बुदागत रूपमा चाहिँ हाम्रो छलफललाई हामी अगाडि बढाउँछौँ र यसको सेरोफेरोमा रहेर हामी हाम्रो विभिन्न जेन्जीबाट पाल्नुभएका जेन्जी संयोजकज्यू लगायत सम्पूर्ण टिमहरूले यो बिचमा आफ्नो कुरा राख्नुहुनेछ र यङ इन्डिजिनियस लिगको तर्फबाट पनि हामीले कसरी हेरिरहेछौँ, यो देशको भविष्यलाई यङ इन्डिजिनियस लिगले कसरी हेरिरहेछ, यो देशको भविष्य र देशको जुन जटिल अवस्था छ त्यो जटिल अवस्थामा यङ इन्डिजिनियस लिगको भूमिका के हुने भन्ने विषयमा हामी पनि थप राख्नेछौँ भन्दै अहिलेलाई मैले यहीँ टुङ्गाएँ। Thank you, धन्यवाद।
यङ इन्डिजिनियस लिगका संयोजकज्यू, त्यसै गरिकन घोषणा प्रश्न पत्रका मस्यौदाकार अनि आज जेनजी आन्दोलनमा साथ दिनुहुने सम्पूर्ण जेनजी शहीदहरू, त्यसपछि घाइते रहनुभएका हजारौँजना, मैले सुन्न आएछ हजारौँजना हुनुहुन्छ, हजारौँजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भने अहिले आन्दोलनमा नै रहनुभएका, अघि भर्खरै साथीहरू जस्तो पक्राउ गरेर निरन्तर सङ्घर्ष गरिरहनु भएको र जेनजी आन्दोलनको माध्यमबाट नेपाललाई परिवर्तन गर्न लागिरहनुभएका तमाम जेनजीहरूप्रति म सलाम व्यक्त गर्न चाहन्छु। यो प्रस्तावनामा यङ इन्डिजिनियस लिगले घोषणापत्र सार्वजनिक गरेको छ। यो घोषणापत्रमा हामीले यङ इन्डिजिनियस लिगले भन्दै गरेको केही कुराहरू तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु। इन्डिजिनियस र इन्डिजिनियस यो दुईटा फरक शब्दहरू हुन्। हामीले यहाँ भन्दै गरेको इन्डिजिनियसहरू जसको आफ्नो सत्ता थियो र छ, जसको भूमि छ, जसको संस्कृति छ, ती सब इन्डिजिनियस हुन्। र तिनीहरू जसको सत्ता वर्तमानको पश्चिमा औपनिवेशिकताले दबाएको छ, तिनीहरू इन्डिजिनियस हुन्। तिनको सत्ता प्राप्ति गर्नको लागि सङ्घर्ष गर्ने युवाहरूको सङ्गठन हो यङ इन्डिजिनियस लिग। तपाईलाई भनौँ, हामीलाई उपनिवेश कसले गर्यो? हामीलाई हिजो 1492बाट सुरु भएको उपनिवेश प्रोटेस्टेन्ट इथिक्समा आधारित डेमोक्रेसी, जसलाई हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, निर्वाचन पद्धतिको कुरा गर्दछौँ, कसले ल्यायो निर्वाचन पद्धति? यी सबै हाम्रा उपनिवेश हुन्। त्यो उपनिवेश लाद्नको लागि हिजो मिलिट्री आउँथ्यो, बन्दुक बोकेर आउँथ्यो भारतमा जस्तै। संस्कृति, अङ्ग्रेजी संस्कृति लिएर आउँथ्यो। हामी अङ्ग्रेजी संस्कृतिलाई सभ्य भन्थ्यौँ, हामीलाई असभ्य भनिन्थ्यो। अनि उनीहरू विश्वविद्यालय ल्याएर आए हाम्रो घरमा, हाम्रो मन्टेसोरी, हाम्रो बच्चाहरूलाई मन्टेसोरीबाट हाम्रा बच्चाहरूको दिमागहरूमा उपनिवेश थोपरिरहेको छ। त्यही उपनिवेशमाथि अहिले राष्ट्र राज्य, आधुनिक राज्यहरू आन्तरिक औपनिवेशिकता विस्तार गरिरहेको छ। यस्तो उपनिवेशको विरुद्धमा सङ्घर्ष गर्ने शक्ति स्वदेशी युवाहरू नै इन्डिजिनियस हुन्। यी इन्डिजिनियस युवाहरूले खोजिरहेको कुरा के हो भने उनीहरू आत्मसम्मानका साथ यो भूमिमा, आफ्नो भूमिमा, आफ्नो संस्कृतिमा आफ्नो सत्ता सञ्चालन गर्न चाहन्छ। अघि जेनजी साथीहरूले भन्नुभयो यो सत्ता हाम्रो भएन, कसको हो? त्यसो भने हामी इन्डिजिनियसहरूले हाम्रो सत्ता बनाउन लाग्नु पर्यो। हाम्रो संस्कृति असभ्य होइन, हाम्रो संस्कृति सबैभन्दा सभ्य हो। प्रत्येक राष्ट्रहरूको संस्कृति, प्रत्येक जातिहरूको संस्कृति आफ्नै लागि सबैभन्दा उत्कृष्ट लाग्छ र त्यो प्रत्येक संस्कृतिहरूलाई सम्मान गर्ने संस्कृति नै स्वदेशी संस्कृति हो। हामीलाई अघि साथीहरूले भन्नुभयो जस्तो हाम्रा भित्रका असमानताहरू कहाँबाट आए, हाम्रा स्वतन्त्रताहरू कसले छिनिरहेका छन्, ती स्वतन्त्रताहरू हाम्रा असमानताहरूलाई अन्त्य गर्नको लागि हामीले यङ इन्डिजिनियस लिगको घोषणापत्र सार्वजनिक गरेका हौँ र त्यस्ता असमानताहरूको विरुद्धमा सङ्घर्ष गर्ने उद्घोष गरेका हौँ। यो घोषणापत्र मार्फत हामी त्यो सङ्घर्षलाई अगाडि बढाउने उद्घोष गर्नको लागि, प्रतिबद्धता जाहेर गर्नको लागि यो घोषणापत्र जारी गरेका हौँ। त्यसैले हामीले खोजेको के हो भने हाम्रो आत्मनिर्णय, आफ्नो संस्कृतिलाई उच्च सम्मानका साथ र आफैले परिभाषित गरे अनुसार, आफूले चाहे अनुसारको आफ्नो संस्कृतिमा आत्मसम्मान पूर्ण रूपमा बाँच्न पाउनु पर्छ भन्ने कुरा यो घोषणापत्रको मूल मर्म हो। र त्यसका विरुद्धमा, त्यसो गर्न नदिनेहरूको विरुद्धको सङ्घर्ष नै यङ इन्डिजिनियस लिगको सङ्घर्ष हो। त्यो भनेको इतिहासदेखि, इतिहासमा विभिन्न जातिको नाममा, भाषाको नाममा, धर्मको नाममा जुन विभाजन सिर्जना गरेको छ, यो हाम्रो संस्कृति होइन। हामीलाई कसैले हाम्रो दिमागमा भरिदिएको छ, ती दिमागहरूलाई डिकोलोनाइज गर्नुपर्नेछ, उपनिवेशबाट मुक्त गर्नुपर्नेछ। हाम्रा दिमागहरूको उपनिवेश, हाम्रो दिमागी उपनिवेशबाट मुक्ति हुने घोषणापत्र यङ इन्डिजिनियस लिगको घोषणापत्र हो। त्यसैले हामीले भनिरहेको न्याय भनेको हाम्रो दिमागलाई उपनिवेश गर्ने शक्तिहरूको विरुद्धको सङ्घर्ष र त्यहाँबाट न्याय खोजेको हौँ। त्यसैले हामीले यहाँ भनिरहेको इन्डिजिनिजम भनेको हामी जुन संस्कृतिमा बाँच्यौँ त्यो संस्कृतिमा आत्मगौरवपूर्ण रूपमा अबको हजारौँ वर्ष हामी जसरी बाँचेर आएका छौँ त्यसरी नै बाँच्न चाहन्छौँ र बाँच्न दिनुपर्दछ। र हाम्रा भविष्य कसैले लेख्ने होइन, हाम्रा भविष्य, हाम्रो सत्ताहरू हामी आफैले लेख्ने, हाम्रा विभिन्न राष्ट्रहरूको सत्ताहरू हामी आफैले निर्माण गरेका थियौँ, अभ्यास गरेका थियौँ हजारौँ वर्ष। त्यही अभ्यासलाई हामी फेरि हजारौँ वर्षसम्म निरन्तरता दिने, हाम्रा भाषाहरू, धर्म, संस्कार, संस्कृतिहरूमा फेरि आत्मगौरवपूर्ण रूपमा, हीनताबोधको साथमा होइन, आत्मगौरवपूर्ण रूपमा बाँच्ने र बाँच्नको लागि जसले अवरोध खडा गर्छ त्यसको विरुद्धमा सङ्घर्ष गर्ने समूह यङ इन्डिजिनियस लिग हो। त्यसैले यङ इन्डिजिनियस लिग भनेको यो घोषणापत्र मार्फत यङ इन्डिजिनियस लिगले उपनिवेशका विरुद्ध उपनिवेश खडा गर्ने र उपनिवेशबाट हाम्रो आत्मनिर्णयलाई अस्वीकार गर्ने शक्तिहरूको विरुद्ध सङ्घर्ष गर्ने र प्रत्येक राष्ट्रको स्वदेशी सत्ताहरूको संरक्षण गर्नको लागि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसैले उपनिवेश हिजोको कुरा होइन, उपनिवेश आजको कुरा हो, उपनिवेश तपाईँ हाम्रो दिमागको कुरा हो। त्यो हामीलाई उपनिवेश बनाउनेहरूको विरुद्धको सङ्घर्ष यङ इन्डिजिनियस लिग हो। हामी ती हिजोका उपनिवेशीहरूसँग वर्तमानका हाम्रो वर्तमानलाई उपनिवेश गर्नेहरूका विरुद्ध र भविष्यमा उपनिवेशको माध्यमबाट हाम्रो सत्ता खोज्नेहरूको विरुद्ध एक भएर यो देशलाई उपनिवेशबाट, आन्तरिक र बाह्य उपनिवेशबाट मुक्ति गर्ने घोषणाको रूपमा यङ इन्डिजिनियस लिग घोषणापत्र तपाईहरू समक्ष प्रस्तुत गरेका छौँ। धन्यवाद।